कुलमानलाई बर्खास्त गरेको विरोधमा सडक र सदनमा अवरोध। प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद चल्न नदिने विपक्षीको अडान। जवाफ दिन आवश्यक नरहेको प्रधानमन्त्रीको प्रश्नोक्ति। तराई मधेसको मेरुदण्ड मानिएको हुलाकी राजमार्गको काम 70% सम्पन्न। निकुञ्ज क्षेत्रमा रहेका अवरोधहरू सुल्झिए अबको 2 वर्षभित्रमा निर्माण सम्पन्न हुने दावी। र बजारमा बिना लेबलका सिमेन्ट र डन्डी खुल्लमखुल्ला बिक्री वितरण भइरहेको भेटियो। बिना लेबलका वस्तु बजारमा भेटिए कानुनी कारवाही गर्ने सरकारको चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेर विरोध जनाएका हुन्। सो क्रममा विपक्षी दलले सरकारले विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिनका लागि कार्यकारी निर्देशक घिसिङलाई पदमुक्त गरेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गरेका छन्। उनीहरूले कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्री ओलीले सदनमा जवाफ नदिएसम्म सदन चल्न नदिने घोषणा पनि गरेका छन्।
विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यसबारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु।
त्यसपछि आधा घण्टाको लागि स्थगित भएको बैठक दिउँसो 3 बजे पुनः बसे पनि विपक्षी दलहरूले आफ्नो अडा नछाडेपछि बैठक भोलि बिहानसम्मका लागि स्थगित भएको छ। यस्तै विपक्षी दलले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गरेका छन्। प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नदिने विपक्षीको अडानका कारण राष्ट्रिय सभाको दोस्रो बैठक पनि स्थगित भएको हो। यता विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएको विरोधमा आज पनि सडकमा प्रदर्शन भएको छ। बुधबार घिसिङका समर्थकहरूले विद्युत प्राधिकरण काठमाडौँको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। सो क्रममा प्रदर्शनकारीहरूमाथि प्रहरीले धरपकडका साथै लाठी प्रहार समेत गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएर हितेन्द्रदेव साक्यलाई नियुक्ति गरेको थियो। साक्यले मङ्गलबार नै पदभार ग्रहण गरिसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाएको विषयमा जवाफ दिन आवश्यक नरहेको स्पष्ट पार्नुभएको छ। विपक्षी दलहरूले घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म बैठक अवरुद्ध पार्ने चेतावनी दिइरहँदा प्रधानमन्त्री ओलीले भने जवाफ दिन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय स्वयंसेवक भेलालाई सम्बोधन गर्दै ओलीले घिसिङलाई हटाएर हितेन्द्रदेव साक्यलाई नियुक्ति गर्नु नै आफ्नो जवाफ भएको बताउनुभयो। उहाँले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटीपिटी रोएको टिप्पणी गर्दै तपाईहरूले भनेको मान्ने कर्मचारीहरू राखिदिनु पर्ने हो भन्ने प्रश्न समेत गर्नुभयो।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो पनि थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी, वाह, को को भन्नुहुन्छ उहाँहरूले त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसरी चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनुपर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने।
प्रधानमन्त्री ओलीले चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थामा त्यसलाई रोक्न विपक्षीले सदन अवरोधको काम थालेको आरोप लगाउँदै हल्का र उत्ताउलो नहुन विपक्षी दललाई सुझाव पनि दिनुभएको छ। एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले कोही प्रतिगामी शक्ति टाउको जुधाउन आएमा वा विकास विरोधीहरूले काममा अवरोध खडा गरेमा सशक्त प्रतिवाद गर्न युवा सङ्घलाई निर्देशन समेत दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 फिर्ता गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ। बुधबार काठमाडौँको सिनामङ्गल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय अगाडि आधिकारिक ट्रेड युनियन नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 तत्काल फिर्ता गर्न माग गरेका छन्। हवाई क्षेत्रमाथि निजीकरण हुन लागेको भन्दै हवाई क्षेत्र निजीकरण तत्काल बन्द हुनुपर्ने उनीहरूको माग रहेको छ। प्रदर्शनकारीहरूले हवाई माफियाहरू होसियार, नागरिक उड्डयन प्राधिकरण विभाजन गर्ने राष्ट्रघाती विधेयक फिर्ता गर, हवाई क्षेत्रमाथि हुन लागेको निजीकरण बन्द गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शनमा उत्रिएका थिए। भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर विधेयक ल्याउने सत्तारूढ दलहरूबीच सहमति भएको छ। बुधबार बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा सत्तारूढ दलहरूबीच यस्तो सहमति भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले चैत्र 18 गतेभित्रमा प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था रहेकाले सो अवधिसम्म प्रमाणीकरण हुने स्थिति नदेखिएकाले भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिई नियमित विधेयकको रूपमा सदनमा लैजाने निर्णय भएको जानकारी गराउनुभयो।
भूमि सम्बन्धी अध्यादेशकै विषयमा केन्द्रित थियो। अब यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित भयो।
बैठकमा विधेयक लैजाँदा सत्तारूढ दलहरूका मागहरू सम्बोधन गरेर अघि बढाइने सहमति पनि भएको छ। तराई मधेसको मेरुदण्ड मानिएको राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग विस्तारको काम 70% सम्पन्न भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तराई मधेसका 21 जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी राजमार्गको हालसम्म प्रगति 70% पुगेको जनाएको हो। कुल 1857 किलोमिटर सडक खण्ड निर्माण सम्पन्न गर्नुपर्ने उक्त आयोजनामा हालसम्म 1305 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने कुल 250वटा पुल निर्माण सम्पन्न गर्नुपर्नेमा हालसम्म 144वटा कल्भर्ट तथा पुल निर्माण भइसकेको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माले राजमार्ग निर्माणको काम तीव्र गति भइरहे पनि चितवन र पर्साको चितवन राष्ट्रिय निकुञ्जमा पर्ने सेक्सन र कपिलवस्तु र दाङको सीमामा बस्ती नभएको कारण जाने कि नजाने भन्ने दुविधाका कारण उल्लेख्य प्रगति हुन नसकेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको फागुनसम्ममा समष्टिगत प्रगति भने 91% भए पनि काम भए अनुसारको भुक्तानी दिन नसकिएको गुनासो गर्नुभयो।
यसमा 1857 किलोमिटर बाटो र 250वटा पुल निर्माण गरेपछि यो चाहिँ टोटलमा कम्प्लिट हुन्छ यो प्रोजेक्ट। अहिलेसम्म प्रगति, यसको समष्टिगत प्रगति भन्यो भने 1305 किलोमिटर कालोपत्रे सडक निर्माण भइसकेको छ र पुल र कलभर्ट गरेर 144वटा निर्माण भएका छन्। समग्रमा प्रगति हेर्दाखेरि 70% प्रगति भएको अवस्था छ। यसको प्रगति कम हुनुमा केही चाहिँ यो राष्ट्रिय निकुञ्जमा परेका सेक्सनहरू अहिले पनि सुरु हुन सकेको छैन निर्माण गर्न, जस्तो चितवन र पर्साको चितवन राष्ट्रिय निकुञ्जमा पर्ने सेक्सनमा भयो। त्यसै गरी कपिलवस्तु र दाङको सीमामा रहेको सेक्सनमा त्यहाँबाट बस्ती छैन, त्यहाँबाट नजाने कि भन्ने कुरा भएको छ। त्यो कारणले गर्दाखेरि यसको प्रगति कम देखिएको छ। चालु आर्थिक वर्षको प्रगति अहिलेसम्म फागुनसम्ममा यसको 90.93 अर्थात् 91% प्रगति भइसकेको छ। बरु उल्टो यसको चाहिँ काम भएको भुक्तानी गर्न त्यही स्पिडमा भुक्तानी गर्न नसकिएको अवस्था चाहिँ छ।
मन्त्रालयका अनुसार निकुञ्ज क्षेत्रमा रहेका अवरोधहरू सुल्झिएको अवस्थामा अबको 2 वर्षभित्रमा राजमार्ग निर्माणको काम सम्पन्न हुने छ। 9 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ आर्थिक वर्ष 2065-66बाट निर्माण थलानी भएको उक्त आयोजनाको पछि संशोधन गरेर आर्थिक वर्ष 2079-80 पुर्याइएको थियो। यो अवधिमा पनि सम्पन्न हुन नसकेको आयोजना हाल भने आर्थिक वर्ष 2083-84 भित्रमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर यो अवधिमा पनि सम्पन्न हुनेमा भने निश्चित हुने अवस्था देखिएको छैन। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी आर्थिक वर्ष 2082-83 का लागि मन्त्रालयको बजेट सिलिङ 11 अर्ब घटाइएको गुनासो गर्नुभएको छ। चालु आर्थिक वर्षका लागि मन्त्रालयको लागि 1 खर्ब 31 अर्ब 59 करोड रुपियाँ बजेट छुट्याइएको छ। मन्त्री दाहालले राष्ट्रिय राजमार्गहरू धेरै बनाउनु पर्ने भए पनि आगामी आर्थिक वर्षको बजेटमा मन्त्रालयको सिलिङ घटाउनुले केही असहजता महसुस हुने जिकिर गर्नुभयो।
अब यसपटक चाहिँ मलाई लाग्छ यो हामीले अहिले यो 3-6 महिनाभित्रमा गरेको पुँजीगत खर्चको प्रगतिलाई हेरेर यो सिलिङ छुट्याएको चाहिँ होइन, तर हामीलाई सिलिङ चाहिँ 11 अर्ब घटाइएको छ। त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले राख्नुभएको कुरा इज्जत जोगाइदिनु होला आदि उदि जुन भन्नुभएको छ नि, त्यसमा हाम्रो ध्यान गएको छ र मान्यजीहरूसँगै सल्लाह गरेर गर्ने हो, मान्यजीहरूले नै बजेट पास गर्ने हो। एलआरएनमा हामीले काम गर्ने कि नगर्ने, गर्ने हो भने चाहिँ हामीलाई बजेट चाहियो नि त। बजेट त हाम्रो 11 अर्ब घटाएको छ भनेपछि अब यहाँहरूसँगै हामीले गुहार माग्नुपर्ने भएको छ कि यहाँहरूले बजेट सिलिङ सडकलाई बढाउनुपर्छ। सडक भनेको महत्त्वपूर्ण मन्त्रालय हो, सडक निर्माण नै अहिलेको चाहिँ विकास जस्तो देखिएको स्थिति छ भनेर यहाँहरूले पनि सहयोग गर्नुभयो भने त्यो एलआरएन लोकल रोड नेटवर्कमा पनि काम गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने पक्षमा छु म। तर यही ढङ्गले बजेट विनियोजन हुँदा चाहिँ त्यो गर्नलाई निकै गाह्रो पर्ने स्थिति रहेको कुरा म जानकारी गर्न चाहन्छु।
भौतिक मन्त्रालयको भुक्तानी दायित्व 2 खर्ब 52 अर्ब रहेकोमा चालु वर्षमा गत वर्षको जम्मा 8 अर्ब मात्रै भुक्तानी भएको छ। सडक सञ्जाल विस्तारसँगै डोल्पावासीको भान्सा सस्तिएको छ। सडक ट्र्याक खोल्नु अघि खाद्यान्न खरिद गर्न भेडा लिएर जाजरकोट नलगाड स्थित गाउँमा पुग्ने मुड्के चुलावासी हाल घर आँगनमै ट्र्याक्टर मार्फत ढुवानी गर्ने गरेका छन्। प्रस्तुत छ कारोबारकर्मी हेमन्त केसीको एक रिपोर्ट।
2040 सालतिर मकै चामल खरिद गर्नका लागि डोल्पाबाट भेडा लिएर जाजरकोट नलगाड स्थित गाउँमा पुग्ने मुड्के चुलावासी हाल घर आँगनमै खाद्यान्न ट्र्याक्टर मार्फत ढुवानी गर्छन्। भेडाले ढुवानी गर्ने ठाउँमा हाल ठूला सवारी साधन गुडेको देख्दा विकासको अनुभूति गरेको बताउँछन्। भेरी नदीको कडा तथा चट्टाने बाटो छिचोल्दै जीवन नै धरापमा पारेर 2040 देखि 2071सम्म 31 वर्ष सङ्घर्षका दिन बिताएका उनीहरू हाल सडक यातायातसँग डोल्पा जोडिएपछि सहज रूपमा यात्रा गर्न पाएका छन्। भेडाको ठाउँमा आजभोलि ट्र्याक्टरदेखि अन्य सवारी साधनले ढुवानीको काम गरिरहेको स्थानीयले बताउनुहुन्छ।
पछिल्लो समय विकट पालिका भनेर चिनिने हिमाली जिल्ला डोल्पाको मुर्कीचुला गाउँपालिका सडक सञ्जालसँग जोडिएको छ। सडक सञ्जालसँग जोडिनको लागि गाउँपालिकाका अध्यक्ष दत्त बहादुर साईको विशेष भूमिका रहेको छ। अहिले गाउँपालिकाको इलसम्म सहजै हलुका सवारी साधन पुग्ने गरेका छन्। रुकुमको त्रिवेणीदेखि इलसम्म सडक सञ्जालसँग जोडिएसँगै यहाँका नागरिकले हलुका सवारी साधन, जीप, ट्र्याक्टरहरू त्यहाँसम्म पुग्ने गर्छन्, जसको कारणले चाहिँ ढुवानीका सामग्री र दैनिक उपयोग गर्ने सामग्री सहज भएको छ।
भेरी कोरिडोर योजनाबाट त्रिवेणीसम्म पुगेपछि मुड्केदुला गाउँपालिका 1 हुँदै जुम्ला र डोल्पाको सिमाना भालु लेक पार गरेर जुम्ला जाने गरिन्छ। सडक ट्र्याक खुलेसँगै ठाउँ ठाउँमा होटल खुलेका छन्। बजारीकरण बढेसँगै व्यापार समेत बढेको छ। सडक पुगेपछि घर घरमा आय आर्जनका काम गर्न समेत सहज भएको छ। 10 वर्ष अगाडि बस्ती नभएका ठाउँमा अहिले बस्ती विकास भएको छ। मुड्केचुलामा सडक जोडिएपछि यहाँका अधिकांश गाउँमा आन्तरिक सडक निर्माणको काम गाउँपालिकाले जारी राखेको छ। मूल सडक जगदुल्ला जलविद्युत र पूर्वाधार विकास कार्यालयले निर्माण गरे पनि आन्तरिक अधिकांश सडकहरू पालिकाले नै गरिरहेको छ।
बजारमा बिना लेबलका उत्पादनहरू खुल्लमखुल्ला बिक्री वितरण भइरहेको भेटिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विरुद्ध हुने गरी बिना लेबलका उत्पादन बजारमा बिक्री वितरण भइरहेको पाइएको हो। बुधबार विभागले पत्रकार सम्मेलन आयोजना गरे उत्पादनमा अधिकतम खुद्रा मूल्य र वस्तुको गुणस्तर प्रष्ट रूपमा लेख्नुपर्ने कानुनी व्यवस्था विपरीत उत्पादक र व्यवसायीले कानुनको बरखिलाफ गरेको बताइएको छ। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बिना लेबलका सिमेन्ट र डन्डी बिक्री गर्ने केही डिलरलाई बिक्री वितरणमा रोक लगाइएको जानकारी गराउनुभयो। उहाँले कानुनको भावना र मर्म विपरीत हुने गरी बिना लेबलका कुनै पनि उत्पादन बिक्री वितरण नगर्न आग्रह गर्दै बिना लेबलका वस्तु बजारमा भेटिए कानुनी कारवाही गर्ने चेतावनी समेत दिनुभयो। महानिर्देशक दाहालले सिमेन्ट र डन्डीको मूल्य वृद्धि भएको भन्ने उपभोक्ताको गुनासोपछि उत्पादक र व्यवसायीसँग छलफल गरिएको पनि जानकारी गराउनुभयो।
हाल बजारमा सिमेन्ट र डन्डी लगायतका केही वस्तुहरूमा अत्यधिक मूल्य वृद्धि भएको विषयमा सिमेन्ट र डन्डी उत्पादक तथा व्यवसायी एवं तिनीहरूका उत्पादन सँगसँग छलफल र अन्तर्क्रिया गरिएको र उनीहरूलाई मूल्य वृद्धिको कारण र औचित्य पुष्टि गर्न निर्देशन दिइएको छ। केही सिमेन्ट र डन्डीका डिलरहरूमा बिक्री वितरणमा रोक पनि लगाइएको छ। उल्लेखित ऐनको भावना र मर्म विपरीत अब उपरान्त कुनै पनि स्वदेशी उत्पादक र पैठारीकर्ताले लेबलमा उत्पादनको नाम, ठेगाना, दर्ता नम्बर, उत्पादन मिति, उपभोग गरिसक्नु मिति, अधिकतम खुद्रा मूल्य, बिक्री मूल्य, परिणाम, तौल, गुणस्तर उल्लेख विवरण र सोमा हुनुपर्ने विवरणहरू उल्लेख गरी बिक्री वितरण गर्न हुन अनुरोध गरिन्छ। साथै बिना लेबलका वस्तुहरू बजारमा बिक्री वितरण गर्न राखिएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा सम्पूर्ण सरोकारहरूलाई जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
विभागका महानिर्देशक दाहालले उत्पादक र व्यवसायीले वस्तुको मूल्य बढाउनु पर्ने कारणले औचित्य पुष्टि गर्नुपर्ने भन्दै उत्पादक र व्यवसायीले बढी लाभका लागि अनुचित मूल्य वृद्धि गरेको भेटिए कानुन अनुसार कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। मुलुकमा बसाइसराईको क्रम नरोकिए पुर्खौली थातथलो सहाराविहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास रहने सरकारी तथ्याङ्कले नै देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालमा आन्तरिक बसाइसराई प्रतिवेदनले उक्त डरलाग्दो स्थिति देखाएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभित्र आफ्नो मूलथलो छोडी बसाइँ सर्नेको अनुपात 29.2% रहेको छ। सबैभन्दा बढी स्थायी आन्तरिक बसाइसराई गर्ने जनसङ्ख्या पहाडमा रहेको छ। पहाडबाट विगत 10 वर्षको अवधिमा 32% नागरिकहरू सरेका छन् भने तराईबाट 28.9% नागरिक बसाइँ सरी अन्यन्त्र गएका छन्। हिमाली क्षेत्रबाट 13.8% नागरिक बसाइँ सरेको कार्यालयको तथ्याङ्कले देखाएको छ।
तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने, अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडलाई छ। हामीले त्यही किसिमले इकोलोजिकल बेडमा हेऱ्यौँ भने चाहिँ काठमाडौँ भ्यालीको भन्दा बाहिरको आउटसाइड the Kathmandu भ्यालीको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ माउन्टेन क्षेत्रमा आउने लगभग 61% चाहिँ जनसङ्ख्या चाहिँ पर्दो रहेछ, ठुलो चङ्क त्यहाँनिर छ। अर्को त्यसपछि आउटसाइड the Kathmandu भ्यालीमा जाने चाहिँ फ्रम काठमाडौँ भ्यालीबाट चाहिँ 22% छ, सबभन्दा ठुलो त्यही देखिन्छ। फ्रम तराईबाट जाने 56% देखिन्छ, तराईबाट काठमाडौँ भ्यालीमा भन्दा बाहिरका हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा जाने। त्यस्तै गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरका पहाडबाट काठमाडौँ भ्यालीमा जानेको सङ्ख्या पनि हेऱ्यौँ भने 55% छ। भनेपछि सबैको सम एभरेजमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ करिब करिब 53-54% चाप चाहिँ काठमाडौँ भ्यालीकोमा चाहिँ इन्टरनल माइग्रेसनको कारणले बढी चाप देखिन्छ।
बसाइँ सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% विवाहले गर्दा बसाइँ सरेका तथा 19% नागरिक कामको अवसरको कारण बसाइँ सरी गएको देखाएको छ। यद्यपि नेपालमा आश्रित जनसङ्ख्याभन्दा काम गर्ने जनसङ्ख्या अधिक अनुपातमा रहेको छ। कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकमा सक्रिय उमेर समूह अर्थात् काम गर्न सक्ने उमेर समूहको जनसङ्ख्या 65.2% रहेको छ भने 15 वर्ष मुनिका र 65 वर्ष माथिको जनसङ्ख्या क्रमशः 27.8 र 6.9% रहेको छ।
महिलाहरूको चाहिँ माइग्रेसन दर अलि उच्च छ। स्वाभाविक रूपमा हाम्रो कल्चरले गर्दा, विवाहको कारणले गर्दा एउटा स्वाभाविक रूपमा बढी देखिन्छ भने पछिल्लो समय यो इकोनोमिक एक्टिभिटीमा इन्गेजमेन्ट बढ्ने र विदेशतिर जाने कारणले गर्दा अलिकति माइग्रेसन रेट चाहिँ अलिक बढ्दै गएको अवस्था देखिन्छ। अहिले हामीले 17.5% चाहिँ माइग्रेसन चाहिँ सबभन्दा बढी 20 देखि 24 वर्षका महिलाहरू सबभन्दा उच्च देखिन्छ। हामीले हेर्दाखेरि चाहिँ यो इन्टरनल माइग्रेसन कुरा गरिरहेको छु मैले, सबै उमेर समूहमा महिलाहरूको चाहिँ माइग्रेसन रेट उच्च छ। यो नियमित यस्तै अवस्था रह्यो भने, सधैँ यो अवस्था रहिरह्यो भने चाहिँ हाम्रो अवस्था कस्तो होला त भनेर यसो हेऱ्यौँ भने चाहिँ पुरुषको अहिले घट्दै गएको छ। अहिले हामीले डेटा हेऱ्यौँ भने करिब करिब पुरुषको भन्दा महिलाको चाहिँ इन्टरनल माइग्रेसनमा बढी छ भने इन्टरनेसनल माइग्रेसनमा जाँदाखेरि 81%को पुरुषको छ भने 17-18% महिलाहरूको माइग्रेसन छ। तथापि यो 10 वर्षको पिरियडमा कति पर्सेन्टले महिलाहरूको माइग्रेसन बढ्यो भन्यो भने चाहिँ 2/3 बढेको देखिन्छ, करिब करिब 60-65%कोले बढेको देखिन्छ। त्यसले माइग्रेसन रेटमा चाहिँ अलिकति अहिले बढ्दो रूपमा चाहिँ महिलाहरूको चाहिँ आकर्षण भएको छ विभिन्न कारणले गर्दा। एउटा विकासको, एउटा समृद्धिको कारण पनि हुनसक्छ, अर्थात् रोजगारीमा सिर्जना, रोजगारीको सिलसिलामा बाहिर जाने एउटा क्रम पनि हुनसक्छ।
कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अन्यत्रको तुलनामा तराई क्षेत्रमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको छ। यही अनुपातमा जनसङ्ख्या वृद्धि भएको अवस्थामा तराईले थेग्न नसक्ने कार्यालयको दावी छ। समग्र मुलुकको प्रजनन दरमा समेत कमी हुँदै जाने तथ्याङ्कले देखाएको छ। ग्रामीण क्षेत्रको कोरा जन्मदर 15.76% छ भने सहरी क्षेत्रको 13.6% छ। शेयर बजारमा उच्च अङ्कको वृद्धि देखिएको छ। अघिल्लो दिन 58.05 अङ्कको गिरावट आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार भने 39.13 अङ्कको वृद्धि देखिएको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक पुनः 2600 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.51% बढेर 2621.86 अङ्कमा पुगेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको हो। अन्य र जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा उत्पादनमूलक बाहेकका समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक भने करिब 1%ले बढेको छ। आज उच्च अङ्कले बढेको बजारमा कारोबार रकम सामान्य मात्रै बढेको छ भने कारोबार सेयर सङ्ख्या भने घटेको छ। अघिल्लो दिन 1,11,55,000 कित्ता सेयर 5 अर्ब 18 करोड 7 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 91,042 लाख कित्ता सेयर 4 अर्ब 20 करोड 44 लाख रुपियाँ बराबरमा मात्रै किनबेच भएको छ। जसमध्ये हिमालयन रिइन्सुरेन्सको सबैभन्दा धेरै 41 करोड 86 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कुलमानलाई बर्खास्त गरेको विरोधमा सडक र सदनमा अवरोध। प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद चल्न नदिने विपक्षीको अडान। जवाफ दिन आवश्यक नरहेको प्रधानमन्त्रीको प्रश्नोक्ति। तराई मधेसको मेरुदण्ड मानिएको हुलाकी राजमार्गको काम 70% सम्पन्न। निकुञ्ज क्षेत्रमा रहेका अवरोधहरू सुल्झिए अबको 2 वर्षभित्रमा निर्माण सम्पन्न हुने दावी।
र बजारमा बिना लेबलका सिमेन्ट र डन्डी खुल्लमखुल्ला बिक्री वितरण भइरहेको भेटियो। बिना लेबलका वस्तु बजारमा भेटिए कानुनी कारवाही गर्ने सरकारको चेतावनी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।